अस्ति एउटा सोमा हेरेको थिएँ मैले होइन, त्यहाँ चाहिँ के थियो भने केदार दाई जानुभएको थियो होइन, प्रकाश सुवेदी दाईको सो थियो, the Prakash Subedi show or something होइन। त्यसमा चाहिँ के कुरा भयो भने सन्तोष पन्तको बारेमा या के प्रकाश सुवेदी सरको सोमा, अनि त्यहाँ चाहिँ के कुरा भयो भन्दाखेरि चाहिँ सन्तोष पन्तलाई चाहिँ कमेडी च्याम्पियनमा जडिया सडा भनिन्छ भन्दाखेरि चाहिँ बिइङ अ कमेडियन केदार दाईले के रिप्लाई गर्नुभयो भने सन्तोष पन्तलाई जडिया भनेर हुन्छ, आफू दार खाएर गाडी ठोक्दै हिँड्छन् भनेर उहाँले रोस्ट हान्नुभयो क्या हामीलाई, which is a pure roast.
हाम्रो अङ्कलको अँ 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 अँ
उहाँको भन्ने शैलीमा पनि रोस्टै देखिन्छ। रोस्टिङ भनेको पार्ट अफ कमेडी हो। सन्तोष पन्तलाई भन्नु चाहिँ आफै मुला जाँड खाएर गाडी ठोक्छ भने हो नि त, सिरियसली भने आयो नि त्यो चिज हाँस्दै भन्नुभएको छ। प्रकाश दाईले लिएर आएर गाडी र मेरो फोटो हालिदिनु भएछ क्या, यही चाहिँ हो मुला।
थम्बनेल।
म त हाँस उठेर अनि मैले भने यस्तो नगरौँ न ब्रो, त्यो त ट्रमा हो नि, त्यो चिजबाट त तपाईँ गुज्रिनु भएको छैन, तपाईँलाई पो थाहा छैन त। देखे पछि पेन हुन्छ नि मलाई, त्यो फ्यामिलीहरूलाई, मेरो फ्यामिलीलाई होइन, every one who loves me उसलाई होइन। त्यो त त्यो दिन त्यो गाडीमा सवार 6 जनाको बराबर गल्ती थियो, स्टेरिङमा को थियो जो थियो त्यसको अलि बढी गल्ती थियो मात्र त हो नि, that every one's drunk होइन भनेको मतलब। अनि त्यो फेरि एउटै फ्यामिली थियो क्या, त्यहाँ 10 जना मान्छे 10तिरको मान्छे भेला भएको थिएन, पबमा भेट भएको मान्छेहरू होइन उनीहरू, उनीहरू राम्रो गुड होइन लभिङ बन्डिङ सेयर गर्ने टिम थियो। त्यो टिम मेम्बरको कसैको हातमा चोट लाग्दा खुट्टामा चोट लाग्दा हामीलाई जति पेन त कसैलाई भएकै छैन नि त, फ्यामिलीलाई अभियसली अलिक बढी हुने भइहाल्यो होइन। अनि अझैसम्म पनि त्यो डिस्कसन छ, त्यो चिजहरू निकालिरहेछ मान्छेले, त्यसलाई सब्जेक्ट बनाइरहँदाखेरि चाहिँ अनि कहिलेकाहीँ चाहिँ त टु पर्सनल भयो यार भन्ने चाहिँ हुन्छ।
फ्युचरमा के कुरा चाहिँ क्ल्यारिफाई गर्नु मन छ कि यसमा, र आजबाट यो होपफुली स्टपै होस् होइन, के कुरा चाहिँ क्ल्यारिफाई गर्नु मन छ? पुग्यो
या that's enough भने जस्तो भइसक्यो क्या, त्यो चाहिँ इनफ नै भयो। फेरि यस्तो पनि भयो क्या, अब कमेडी सो गर्ने भएर हो कि क्या हो होइन, कहिलेकाहीँ अलिकति चित्तै दुख्यो भने पनि भोलिपल्ट आएर सुमन कार्कीले त्यसलाई नै ह्युमरमा भनिदिँदा मजा आइहाल्छ फेरि सुन्दाखेरि त होइन। तर पर्सनल ब्लेमिङ भन्दा युज your humour भन्छु क्या मलाई। म अनि कमेन्ट चाहिँ हेर्न छोडेँ ब्रो आजकल।
त्यो त मैले त ए बाबा मैले डे वानमा भने होइन यो कुरा,
मैले कमेन्ट चाहिँ यति सजनले कहिलेकाहीँ हेरेर पठाउँछ यत्रो सर्कलमा आएर,
मैले डे वानमा भने होइन मैले यो कुरा, ए कमेन्ट नहेर्नु भनेर।
कमेन्ट चाहिँ हेर्न छोडेँ किनभने त्यसले डिमोटिभेट गर्छ यार कमेन्ट्सले त। ओ my God के चलिरहेको छ
Fuck yeah bro, never see comments bro, never see comment के ब्रो।
त्यो चाहिँ।
मैले डे वानदेखि सबैलाई यहाँ भनेको छु, मैले अब के उ गर्नु होइन, यहाँ कतिजना साथीहरू मेन्टली यति गाह्रो भएको छ नि होइन, यो सकिसकेपछि त अफकोर्स हाम्रो अरू पनि कुरा हुन्छ, त्यतिखेर त छर्लङ्ग थाहा हुन्छ नि त मान्छेको मेन्टल स्टेट कहाँ छ भनेर के हुन्छ नि होइन।
कुरा हुन्छ, राइट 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 right,
यो सकेपछि झन् धेरै कन्भर्सेसन हुन्छ कि होइन, त्यो पोलिटिसियन किन नहोस्, त्यो कलाकार किन नहोस्, एउटा व्यापारी किन नहोस्, त्यो कमेन्टले यति नमिठो हान्छ नि।
true true true. त्यही त
मैले त्यो छर्लङ्ग देखाएको छु कतिजनालाई, विशाल के झुट बोल्नु है, मैले कतिजनालाई कोही साथीहरूको नम्बर पनि पठाइदिएको छु कि यो साथीसँग चाहिँ कुरा गर्नु, यो डक्टरसँग चाहिँ कुरा गर्नु भनेर कि यहाँ आएर सकिसकेपछि मैले भेटाइ पनि दिएको छु कि त्यो कमेन्टले मारेको छ कि धेरैलाई।
है, त्यो चिज नै। म चाहिँ के भन्छु भने हाम्रो काम छ नि त, एउटा ड्युटी छ, फोकस अन that. जस्तो मेरो सञ्जयसँग भेट हुन यति धेरै टाइम किन लाग्यो त, अथवा सञ्जयको मसँग भेट हुन यति धेरै टाइम किन लाग्यो त, किन भन्दाखेरि मेरो सेड्युल छ ब्रो फिक्स, सारा दुनियाँ कराउँदै जाओस् होइन, सबसे इन्डिसिप्लिन मान्छे मलाई भनेको छ, मेरो टिमको सबसे डिसिप्लिन मान्छे हो म।
सेम
बिहान जुरुक्क उठेर जिम जान्छु, 10 बजी अगाडि मेरो फोन उठ्दैन bro, that's my private time, do not disturb me if you have काम। तपाईँले मलाई 11 बजेपछि फोन गर्नुपर्छ, मेरो क्लियर छ। 11 बजीसम्म म जिममा हुन्छु, त्यहाँ वर्कआउट गर्छु, then after gym मेरो केही फ्यु अर्ली मिटिङ छ भने त्यो मिटिङ सकाउँछु, अनि then म सिधै मूलपानी आफ्नो अफिस वर्क स्टेसन जाने हो, दिनभरि त्यहाँ बिताउँछु। अनि कहिलेकाहीँ हप्तामा एक दिन जस्तो केटाहरू भेला भयो भने ल ओके यहीँ बियर खाऊँ भने अनि ड्राइभरलाई ल है स्ट्यान्ड बाई। आजकल चाहिँ अब पहिला त अलिकति आँट गर्थेँ म नि, त्यही आँटले डुबायो त्यतिखेर होइन। अनि अहिले चाहिँ स्ट्यान्ड बाई राखेर हामी बस्छौँ भनेको मेरो सेड्युल छ फिक्स। That's why म कुनै प्रेस मिटमा पुगेको हुँदिनँ, कुनै प्रेमियरमा पुगेको हुँदिनँ, कुनै पनि हुन्छ नि त्यो ब्रान्ड इन्डोर्समेन्टमा म पुग्दै, इन्भिटेसन्सहरू हुन्छ, तर मलाई के लाग्छ भने त्यहाँ 1.5 घन्टा बस्नुभन्दा म अफिसमा 1.5 घन्टा बसेँ भने मेरो एउटा पर्फर्मेन्स बन्छ क्या, एउटा कमेडियनको क्रिएटिभ काम निस्किन्छ क्या।
हो
हाम्रो अधिकांश हाम्रो लाइनको मान्छेहरू, सञ्जयले पनि याद गरिरहेको छ भने उनीहरू क्रिएटिभ चिज कुराहरू डिस्कस मात्रै गर्न मन पराउँछन्, अनि मलाई डिस्कस गर्नु हुँदैन, कामै गर्नुपर्छ भन्ने जस्तो लाग्छ कि। अनि म एकछिनलाई मानौँ जस्तो कहाँ कहाँ छ क्याफेजहरू, ल मल्सहरूमा भनौँ न होइन, काठमाडौँ मल्स, सिटी सेन्टर अथवा wherever the location is होइन, त्यहाँ बसेर सञ्जयसँग एउटा कफीको लागि मैले 2.5-3 घन्टा इन्भेस्ट गर्न सट्टा म अफिसमा बसेँ भने चाहिँ सञ्जयले मलाई पोडकास्टमा बोलाउने हो क्या। म त्यहाँ कफी टकमा इन्भेस्ट हुन थालेँ भने सक्यो।
सक्यो।
End of the story. किनभने मेरो कामै हुँदैन। जब मेरो काम छैन भने सञ्जयले मलाई एज अ गेस्ट बोलाउँदैन। त्यो लिगेसी मैले लिन सकिनँ भन्ने चिज बुझ्नु पऱ्यो नि त। मैले हाम्रो इन्डस्ट्रीको सबसे ठुलो समस्या यो देख्छु क्या, we never met. ल कति पछि हो, अस्ति फ्याट्ट त्यो नाडामा दुइटै गाडी हेर्न गएको थियौँ, त्यहाँबाट त्यहाँ एउटा इन्काउन्टर भयो।
त्यहीँ भेटे हो
त्योभन्दा पहिलो फर्स्ट हामी कहाँ भेट्यौँ याद छैन, एकचोटि रिमा र म ब्रोको पोडकास्टमा हो। हाम्रो कति धेरै कम भेटघाटहरू छ, तर हाम्रो बन्डिङलाई त्यसले केही फरक पारेको छ त?
हो, that's it. चान्सै छैन, काम गर्ने व्यक्ति हो, सक्यो।
सञ्जयले अनि सक्यो हो, हामी आफू आफू काम गरिरहेछौँ त। ब्रो आफ्नो घरबाट निस्किएको छ, जिम गएको छ, अफिस आएको छ, आफ्नो साथीहरूसँग काम गरिरहेको छ, बेलुका कोहीसँग कफी खान मन लाग्यो ल अब यहीँ हिमालयन जावा छ भने होला होइन, भेटाएको छ, सिधा घर गएको छ कि। That's why you created this graph के होइन।
Well said, very very well said. दुईवटा टिप दिन्छु म सबैजनालाई यसमा ल। Very well said, spot on होइन। मिटिङ 15 मिनट राख्ने, त्योभन्दा बेसी नतन्काउने होइन। आफ्नो आफ्नो टिम बाहेकको मिटिङ 15 मिनट राख्ने र कसैले भेट्न बोलाएछ भने चाहिँ सबसे बेस्ट कुरा मैले गरेको अहिले चाहिँ होइन, कसैले भेट्नै पऱ्यो, ब्रान्ड होस् जो होस् होइन, एकदमै पऱ्यो भने अर्कै कुरा भयो होइन।
जो होस् राइट।
नभए काठमाडौँमा एउटा पोइन्टबाट अर्को पोइन्ट जान ठ्याक्कै एक घन्टा लाग्छ, ठ्याक्कै एक घन्टा लाग्छ, ठ्याक्कै एक घन्टा होइन।
लाग्छ त, फोर विलमा त ढुक्कै
कसैले 9 to 5 गरिरहेछ भने त्यो 8 to 6 भइरहेछ कि अहिले होइन।
भइरहेछ भइरहेछ।
सो वाट्सएप खोल्ने अनि भिडियो कल गर्ने, सक्यो कि, that's it होइन।
राइट, that's
त्यो मेरो फन्डा हो है अहिलेको चाहिँ होइन। होइन जानै पऱ्यो, भेट्नै पऱ्यो, कतै अनुहार देखाउनु पऱ्यो भने चाहिँ गइदिने होइन। नभए आएर विशाल ब्रो, मेरो कति साथी छुटेका छन्।
धेरै छन् नि।
अब मेरो केसमा त I don't drink, I don't smoke होइन, त्यो गर्दा त कति छुटेँ कति छुटेँ होइन।
त्यो त झन् धेरै छुट्ने भइहाल्यो
त्यो फन्डाले चाहिँ आफूलाई पनि धेरै हेल्प गराएछ जस्तो लागिरहेछ कि मलाई।
हो नि। जस्तो अब मैले अहिले के गर्छु भने मलाई कहिलेकाहीँ हाम्रो ओम अग्रवाल दाइले भन्नुहुन्छ क्या, दाइ बिहानै 8 बजी भेटौँ न।
उहाँलाई भेट्नु मन छ अरे, एउटा त्यो ऊ गरिदिनु ल, एउटा त्यो के भन्छ सहजीकरण गरिदिनु ल, हुन्छ मैले भनिहालेँ अहिले होइन।
ए या ओके डेफिनेटली म आजै भेट्छु होला उहाँलाई, यहाँबाट छुटेर उहाँलाई नै भेट्ने छ मेरो schedule.
ओम Agrawal, OSR digital, अब कतिवटा प्लेटफर्म छ त्यो मैले त अहिले उ गरेकै छैन, त्यो जतिवटा प्लेटफर्म छ is a pioneer in that.
Yeah he is very kind person. फेरि मैले अहिले अहिलेसम्म मैले काम गरेको मान्छेमा मैले धेरै कम मान्छे देखेको छु कि तपाईँ र म जोडीमा मात्रै दाइ, तपाईँको बिजनेस गर्नु, तपाईँको बिजनेसभित्रको मेरो बिजनेस मलाई बेचिदिनु, तपाईँलाई पैसाको अभाव हुँदैन भन्नुहुन्छ क्या उहाँले स्ट्रेटली।
सबैको मुखबाट त्यही सुनेको छु मैले।
अनि उहाँ गर्नु पनि हुन्छ फेरि। जस्तो मैले सिजन 1 आफै हाले हो युट्युबमा, अनि सिजन 2 उहाँलाई बेचे हो क्या। मैले आफै हाल्दा कमाएको पैसाभन्दा बढी पैसा दिएर उहाँले पनि त्यसमा पैसा कमाउनुहुन्छ भने त्यसको लागि उहाँ एक्सपर्ट हो क्या। त्यसमा हामीले टाउको दुखाइरहनु पर्ने जरुरी छ जस्तो लाग्दैन मलाई होइन। दुनियाँ यही त भइरहेछ त, नेटफ्लिक्स जस्तो अर्को नेटफ्लिक्स खोल्न खोज्यो भने त त्यो त डुब्छ। सो हाम्रो काम के हो, कन्टेन्ट बनाउने हो अनि डिफ्रेन्ट डिफ्रेन्ट प्लेटफर्मलाई बेचिदिने हो। अहिले पनि हामीले युट्युब थ्रु अडियन्सलाई बेचिरहेछौँ, अलग कुरा हो होइन। अनि त्यसमा चाहिँ उहाँले एक दिन मैले भने 8 बजे भेटौँ न भन्नुभयो। अनि दाइ प्लिज यार म 11 बजे अगाडि चाहिँ भ्याउँदिनँ भने के गर्नुहुन्छ जिम भने, कहिलेकाहीँ जिम छोड्दिनँ नि दाइ, कहिलेकाहीँ डेली हुन थाल्छ है दाइ।
हो,
त्यही भएर त्यो एउटा टाइम चाहिँ म मेरो लागि समय दिन्छु।
आफ्नो लागि
मेरो त्यतिखेर अलिकति स्मोक पनि गर्ने बानी भएको कारणले गर्दा अझ मलाई बढी जिम त्यो हेल्थ कन्सियस हुन जरुरी थियो होइन। अनि यो ड्रिङ्क एन्ड स्मोक भइसकेपछि त एकदम धेरै एक्सेस नै जान्छ त्यो फेरि होइन। त्यसले गर्दाखेरि चाहिँ म जिम चाहिँ सकेसम्म छोड्दिनँ। इभन म बाहिर जाँदाखेरि पनि म त्यो ट्राभलहरूलाई के भन्छु भने जिम भएको होटल गर्दै है भनिहाल्छु, किनभने त्यो एक दिन छुट्यो भने नि त्यसले 7 दिन छुटाइदिन्छ क्या, 100% 7 दिन छुट्छ।
सक्यो। ए तपाईँले हाम्रो क्लिप एकदमै एन्जोय गर्नुभयो होला। अब पुरै भिडियो हेर्नको लागि चाहिँ युट्युबमा सब्सक्राइब गर्न नबिर्सिनुहोला। Vyas Media Network.